नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँ अध्यक्ष हुनुहुन्छ सङ्घीय परिषद जनता समाजवादी पार्टीका, पूर्व मन्त्री, अनुभवले पनि एउटा खारिएको व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा जनता समाजवादी पार्टी विभाजित भएको छ। बहालवाला मन्त्री सहित केही पूर्व मन्त्री र 7 जना सांसद उपेन्द्र यादवबाट अलग भएका छन्। अब हुन्छ कि जनता समाजवादी पार्टी किन फुट्यो, के समस्या आयो र अब गर्छ के? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यसकै वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा आइता।
धन्यवाद सर।
अब म कहाँबाट सुरु गरेँ भने प्रारम्भ अब विभाजनबाट गइयो। यो के कारण, के प्रयोजन पर्यो र तपाईँको पार्टी, किनभने तपाईँको पृष्ठभूमि लामो छ, लेफ्ट मुभमेन्टमा यत्रो काम गर्नुभएको व्यक्ति, पुरानो एमालेमा यत्रो नेता हुनुभयो, मन्त्री पनि हुनुभयो, पछि आएर फेरि महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईँलाई निरन्तरता छ, अर्थात् क्रियाशील हुनुहुन्छ काठमाडौँको व्यक्ति। के तपाईँहरू विकल्प खोज्दा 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 त झन् अब यो त विभाजनले अस्तित्वमाथिको प्रश्न उठ्ने जस्तो देखिन्छ। यो किन फुट्नु किन भयो, विभाजन किन भयो, सुनाउन।
सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। तपाईँले पृष्ठभूमि सहित नै धेरै कुरा चाहिँ बुझ्न खोज्नुभएको छ। अब हाम्रो पार्टी विभाजनको पछाडि म एक शब्दमा भन्दा सिद्धान्त र व्यवहारको बिचको तादात्म्यता मिलेन।
सिद्धान्त र व्यवहार बीच मेल खाएन,
सिद्धान्त र व्यवहार बिचको तादात्म्यता मिलेन। यो जस्तो त्यो भनेको के त भन्दा पहिलो कुरा हाम्रो पार्टीले नीति सिद्धान्त र विचार पार्टी एकीकरणदेखि नै सङ्घीय शासन प्रणाली भएको समाजवादको कुरा गरेका थियौँ, जसलाई हामीले सङ्घीय समाजवाद भन्यौँ। र त्यसमा हामीले चाहिँ मुख्यतः सङ्घीय समाजवादका दुईटा खम्बा छन्, होइन, एउटा सङ्घवाद अर्को समाजवाद भनेर दुईटा इजम, फेडरलिजम सोसलिजम, होइन, यो दुई इजमलाई हामीले पार्टीको सिद्धान्त मानेका छौँ। तर सिद्धान्त त मान्नुभयो, घोषणापत्र लेख्ने काम भयो, विधानमा पनि लेख्ने काम भयो, तर पार्टीको केन्द्रीय समितिको अध्यक्षको चाहिँ भाषणहरू, होइन, ठाउँ ठाउँमा चाहिँ आफूले दिने प्रशिक्षणहरूमा उहाँ सामाजिक लोकतन्त्र भन्नुहुन्छ कि सोसल डेमोक्रेट।
अर्थात् उपेन्द्र यादवजी त्यसो भन्नुहुन्छ,
अनि बराबर यसबारे प्रश्न उठ्यो भने उहाँले घोषणापत्र लेख्दै गर्छ भनेर उहाँ चाहिँ सोसल डेमोक्रेट्सको रूपमा जानुभयो, जबकि हामी चाहिँ फेडरल सोसलिस्टको रूपमा आफ्नो पहिचान बनाउन चाहन्थ्यौँ। फेडरल सोसलिस्ट भनिसकेपछि के त भन्दा सोसल डेमोक्रेट्स भन्दा ऱ्याडिकल,
क्रान्तिकारी
कम्युनिस्टहरूभन्दा डेमोक्रेटिक, यो बिचको स्पेसबाट पोलिटिक्स गर्न खोजेका थियौँ हामीले, होइन। एउटा सोसियलिस्ट मुभमेन्टको विभिन्न धारहरूमध्ये हाम्रो धार चाहिँ एउटा सोसियलिस्ट धारको रूपमा जाने, डेमोक्रेटिक, सोसल डेमोक्रेट्सहरूभन्दा ऱ्याडिकल,
कम्युनिस्टहरूभन्दा डेमोक्रेटिक, रेडिकल, सोसियल डेमोक्रेटहरूभन्दा रेडिकल, यस्तो खालको बिचको पार्टी बनाउन खोजेको।
ऱ्याडिकल सबै सोसियलिस्ट मुभमेन्ट नै हो नि त यिनीहरू, होइन।
अनि उपेन्द्र यादवजी चाहिँ होइन विधानमा त यसो भनेको छ भन्दा होइन विधानमा त हुँदै गर्छ नि भन्नुहुने,
त्यस्तो खालको चिन्तन देखियो उहाँको। तपाईँ कुनै पनि अन्तर्वार्ताहरू हेर्नुभयो भने यो 9 वर्षभन्दा बढी भइसक्यो नि त हामीले सहकार्य गरेको, होइन, झन्डै 10 वर्ष भनौँ। यो 10 वर्ष उहाँको मुखबाट निस्कनु यस्तो किसिमको सैद्धान्तिक रूपमा उहाँले चाहिँ सिद्धान्तमा जे लेख्यो व्यवहारमा तादात्म्यता छैन। अर्को कुरा के भने सङ्गठनात्मक रूपमा भन्दा पनि हाम्रो सङ्गठनात्मक सिद्धान्त लोकतान्त्रिक अकेन्द्रीकरण, होइन, अकेन्द्रीकरण, डेमोक्रेटिक नन सेन्ट्रलाइजेसन।
लोकतान्त्रिक अकेन्द्रीकरण।
त डेमोक्रेटिक नन सेन्ट्रलाइजेसनले के कुराको आम सैद्धान्तिक अवधारणा बोकेको छ भने डेमोक्रेसी भनेपछि चाहिँ सके सर्वसम्मत नभए बहुमतको निर्णयको कार्यान्वयन गर्ने र अल्पमतको सम्मान गर्ने त्यो पनि हो। र चाहिँ विचारमा स्वतन्त्रता हुने, काम गर्दा एकरूपता हुने, होइन। अब अकेन्द्रीकरण भन्नाले अधिकारहरू बाँडफाँट भएर प्रयोग गर्ने, अधिकार होरिजेन्टली पनि बाँडफाँट गर्ने, होइन। यो होरिजेन्टली बाँडफाँट गर्ने भन्नाले केन्द्रीय समिति, सङ्घीय परिषदहरू वा चाहिँ केन्द्रीय निकायको रूपमा रहेका अनुशासन आयोग, होइन, लेखा परिषद आयोग, निर्वाचन आयोग, विज्ञ परिषद, यस्ता धेरै छन् नि त। यीहरूमा होरिजेन्टल्ली पनि अधिकार बाँडफाँट हुन्छ र भर्टिकल्ली पनि अधिकार बाँडफाँट हुन्छ, होइन।
मोनोपोली उहाँको चल्यो, एकलौटी मनपरी गर्न थाल्नुभयो उहाँले।
अब मैले यहाँ भर्टिकल्ली भन्दाखेरि चाहिँ केन्द्र र प्रदेश तथा स्थानीय तहहरू छन्, होइन। तीन तहको बिचमा वैधानिक रूपमै शक्ति बाँडफाँट भएको छ कि।
केन्द्र प्रदेश स्थान
अनि उहाँको प्रवृत्ति के देखियो त भन्दाखेरि
उहाँ भनेको उपेन्द्र यादवजीको
राज्यमा अध्यक्षज्यूको अब राज्यमा चाहिँ उहाँ प्रदेशलाई स्वायत्त बनाउनु पर्यो, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो भनेर बार बार इन्टरभ्यूहरूमा बोल्नुहुन्छ, तर पार्टीभित्र चाहिँ हैकम चलाउनुहुन्छ र प्रदेशहरूलाई कामै गर्न दिनुहुन्न उहाँले। जस्तो अब यो मधेस प्रदेश छ, त्यहाँ आफूलाई मन पर्यो एकजना त्यो चाहिँ कर्मचारी नियुक्ति गरे जस्तो नियुक्ति, आफूलाई मन परेन फायर, हायर एन्ड फायर, होइन। विधि विधानले त सबै कुराहरू के हुन्छ तपाईँको त्यो यो विधि अधिकार बाँडफाँट हुन्छ, सम्बन्धित कमिटीको अधिकारको हुन्छ। हुँदा हुँदा त स्थानीय तहको जिल्ला र पालिकासम्म पनि ल तिमीले राजीनामा दियो भनिहाल्ने, होइन।
आदेश दिने,
अब अनि राजीनामा पत्र अस्ति केही समय अगाडि लुम्बिनी प्रदेशको अध्यक्षले भन्दै हुनुहुन्थ्यो राजीनामा दियो भने राजीनामा ठोकिदियो भनेर राजीनामा पत्र यहाँ मलाई पनि यो वाट्सएपमा छ, अहिले पनि छ। अब यस्तो के यो ढङ्गले तपाईँको चाहिँ हायर एन्ड फायरको सङ्घीय ढाँचाको पार्टी भनेर चाहिँ विधानमा लेखिसकेपछि सङ्घीयताको आचरण गर्ने कि केन्द्रीकृत आचरण गर्ने, अनि त्यसमा लोकतान्त्रिक अकेन्द्रीकरण चाहिँ विधानमा सोकेसमा सजाउने कुरा हो, तर व्यवहारमा केन्द्रीकृत ढङ्गले चाहिँ चलाउने किसिमको हो। जो सामन्ती युगमा राजा महाराजाहरूले गर्थे, पुँजीवादी युगमा चाहिँ के गर्थे भन्दाखेरि नेतृत्वले अध्यक्षात्मक शैली, अध्यक्षात्मक भन्छ नि, अध्यक्ष नि अल इन हुने, अध्यक्षले केन्द्रीय सदस्य नियुक्ति गर्ने, अध्यक्षले फायर गर्ने, यस्तो हुन्छ नि त। अनि महाभारतमा कृष्ण जस्तो होइन देवत्वकरण चाहिँ गराउनु पर्यो। अब म के भन्छु भने अधिकारको भोकले मान्छेहरूलाई अन्धो बनाउँछ भन्छ नि। अनि सबै अधिकार आफूमा केन्द्रीकृत गर्ने लोकतान्त्रिक अकेन्द्रीकरण किन? अकेन्द्रीकरणले त दुईवटा कुरा गर्छ त मेजर रूपमा मैले अघि भने सैद्धान्तिक रूपमा। त्यो अर्को मेजर कुरा पनि के हो भने कुनै पनि व्यक्तिमाथि, चाहे त्यो अध्यक्ष नै किन नहोस्, त्यो चाहिँ अरू कुनै पदका किन नहोस्, व्यक्तिमाथि एउटा व्यक्तिमा अधिकार केन्द्रीकृत नगर्नका लागि अकेन्द्रीकरण, एउटा कमिटीमा अधिकार केन्द्रीकृत नगर्नका लागि अकेन्द्रीकरण।
अर्थात् पार्टीको विधान अनुसार पनि उहाँ चल्नु भएन, सैद्धान्तिक वैचारिक हिसाबले नै तपाईँहरू र उहाँहरू बीच मतभेद रह्यो, त्यसकारण पार्टी विभाजित भयो, होइन? तर यो विषय बताइदिनुहोस् त, जेठ 28मा तपाईँहरूको पार्टीको महाधिवेशन रहेछ। उपेनजीका केही मानिससँग मेरो कुरा पनि भएको थियो। उहाँहरू के भन्नुहुन्छ भने त्यो महाधिवेशनमा हार्ने डरले उहाँहरू उपेनजीको एकलौटी हुनेवाला थियो, पहाडमा खास जनता समाजवादी पार्टीको उपस्थिति पनि छैन, सबै मानिस मधेसमै छन्, त्यस कारणले एकलौटी हुन्छ उपेनजी नै सबै, तर सबै निर्वाचित हुने प्रावधान विधानमा राखियो। त्यसबाट तर्सेर उहाँहरू अलग हुनुभयो। एक दोस्रो के भन्छ, दोस्रो कैयौँ मानिसहरूको तर्क, उपेनजी त नेपालमै छैनन्, कमसेकम अगाडि सामुन्ने कुराकानी गरेर संवाद गरेर पार्टीलाई अलग गरेको भए हुन्थ्यो। विदेशमै रहेको बेलामा उहाँ प्लेनमा हुनुहुन्छ, पार्टी फुटिसक्यो, त यो किन गरेको होला भन्ने यो दुई प्रश्नको जवाफ दिनु त। किन उपेनजीसँग तपाईँहरूले आम्ने सामने तपाईँसँग हाम्रो सैद्धान्तिक वैचारिक तपाईँको कार्यशैली गतिविधि यी सबै कारणले हामी विमति जनाउँछौँ, तपाईँ सचिनु भएन भने हामी बाध्य भएर यो बाटो लिन्छौँ, किन नभनेको?
एकदम राम्रो प्रश्न भयो, तर लामो दुईटा प्रश्न भएकोले दुवै पाटोको जवाफ दिएपछि मात्रै अर्को प्रश्न गर्नु होला।
ठिक,
पहिलो प्रश्नको सन्दर्भमा महाधिवेशनको जुन कुरा हो त्यो भएकै हो होइन। अब यसमा चाहिँ कुरा के त भन्दा महाधिवेशन तपाईँलाई भोक लाग्यो भन्दैमा राति घाम लाग्छ होइन, बा चाहिँ तपाईँलाई चाहिँ अब भोक लागेको बेला तपाईँले चाहिँ यो ढलमुनि सुतेर पानी खाने होइन, हामीलाई त हुन्छ त, जाडो हुँदा पनि तपाईँले राति घाम त लाग्दैन, तर हिटर तापिने कुरा पनि होला। अब यस्तो कुरा त्यस्तो त अहिले त के भन्दा मैले यो प्रसङ्ग किन भनेको भने पार्टीको विधानले अघिल्लो विधानमा थिएन, हाम्रो जनता समाजवादी पार्टीको अघिल्लो विधानमा चाहिँ एक खाले मात्रै सदस्यता थियो कि जो कमिटीमा आबद्ध हुन्छ उनीहरू सदस्य हुन्छन्, सकियो होइन।
या आगो बाल्नु पर्यो,
अब कमिटीमा आबद्ध हुँदैन भने हुँदैन, त्यो विधानले नै कमिटीमा आबद्धले मात्रै भोटिङ राइट्स पाउँछ भनेर पहिलो विधानमा अन्तरिम विधानमा लेखेको छ। अनि दोस्रोमा के गरिदियो भने होइन यसले त पार्टी सदस्य सङ्कुचन भयो भन्यो उहाँहरूको तर्क, पार्टी सदस्य सङ्कुचन हो, त्यसकारण चाहिँ साधारण सदस्य पनि राख्नुपर्छ भन्ने कुराहरू आयो। विधानमा नभए पनि त्यो साधारण सदस्यलाई वितरणको प्रक्रिया सुरु गर्ने खालका कुराहरू पनि आयो, तर वैधानिकता त पाउँदैन। तर जब विधान अधिवेशनद्वारा नयाँ विधान बन्यो, दुई खालको सदस्यता बनाउँदै भयो। एक खालको सदस्यता साधारण, जसले भोटिङ राइट्स पाउँदैन होइन, त्यसलाई चाहिँ पार्टी सदस्य भनियो। अर्को खालको चाहिँ सङ्गठित पार्टी सदस्य भनियो, सङ्गठित सदस्य भनियो होइन। अब हिजोको अन्तरिम विधानको भावना भनेको के त कमिटीमा आबद्धले मात्रै पाउने भन्ने कुरा लेखिएकै थियो। पछि त झन् सङ्गठित पार्टी सदस्य नै भनियो। सङ्गठित भने के त? कमिटीमा आबद्ध नभएको पनि सङ्गठित हुन्छ त? यो कमन सेन्स होइन। मान्छे सधैँ रिसाइरहेछ, रिसाहा छ, हर्खबहादुर नाम भने जस्तो भयो। अनि कमिटीमा आबद्ध नभएको तरकारी बेचिरहेको हो कि के गरिराखेको हो, अनि ठेकदारले पैसा राखिदियो, 3000 सदस्य, 5000 सदस्य, नाते कुटुम्ब सदस्य, एमालेका मान्छे पार्टी सदस्य, काङ्ग्रेसका मान्छे पार्टी सदस्य। अनि यो त के भन्ने अब अनियमितताको पनि पराकाष्ठा हो यो।
जे पाए त्यही भयो।
हो, त्यसैले उहाँहरूले भन्नुभएको तर्कको एउटा पाटो होला होइन, तर पार्टी विधान अनुसार पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य होइन, मैले भने नि जो चाहिँ एकदम सधैँ रिसाइराखेको हुन्छ उसको नाम हर्खबहादुर राखे जस्तै कुरा हो कि।
पार्टी
अनि सङ्गठित पार्टी सदस्यलाई किन विधानमा लेखिया छ र भन्दा, अनि विधानमा सङ्गठित पार्टी सदस्य भन्दा सङ्गठितको अर्थ के त होइन? त्यो फेरि अन्तरिम विधानले त प्रष्ट लेखेकै छ, त्यो सङ्गठितले मात्रै भोटिङ राइट्स पाउने भनेर, सङ्गठित मात्रले भोटिङ राइट्स पाउने भन्ने लेख्ने, र पछिल्लो विधानमा पनि सङ्गठितले भोटिङ राइट्स पाउने भन्ने नै हो होइन। तर यो ढङ्गले चाहिँ एकदम जो बा त्यो सबैलाई होइन आफ्नो नाता कुटुम्ब देखभेद सबै कुराहरूले राखेर पार्टी सदस्य बनाएर त कमिटीमा आबद्ध त भएन नि। अनि तिनीहरूले भोटिङ राइट्स पाउँछ। अनि मैले चाहिँ त्यो प्रश्न उठाएँ, म सङ्गठन विभाग प्रमुख भएको नाताले पनि यो विधान विपरीतको हो चाहिँ त्यसलाई चाहिँ मान्न सकिन्न भने अब त्यसलाई छानबिन गरौँ भने त्यसपछि चाहिँ के भन्दाखेरि आएका जति सबै हुने गरी कार्यकारिणीमा चाहिँ उहाँहरूले उ गर्नुहुन्छ। त्यसो भइसकेपछि मैले चाहिँ डिसेन्ट नै भने, मेरो छैन, यसरी चाहिँ पार्टी महाधिवेशन हुन सक्दैन,
मेरो विमति छ यसरी पार्टी महाधिवेशन हुन सक्दैन भन्नुभयो।
हुन सक्दैन। अनि अर्को चाहिँ फेरि बैठक डाकेको बेला मैले चाहिँ एक दिन बैठक डाकेको थियो, दोस्रो दिन चाहिँ मेरो आफ्नो पारिवारिक काम फङ्सन थियो, म बाहिर जानुपर्ने थियो। अनि मैले भने म चाहिँ बाहिर जाने हो भने भोलि नै बैठक बस्ने भन्नुभयो, म सक्दिनँ भने, मेरो चाहिँ पारिवारिक हुन्छ नि त सबै होइन, कतिपय कुराहरू तपाईँको अहिले नै गर्नुपर्ने हुन्छ। कसैको विवाहको फङ्सन हुन्छ, दुईचोटि तिनचोटि बिहा त हुँदैन होइन, त्यही दिन जानुपर्ने हुन्छ, कसैको व्रतबन्ध हुन्छ। अनि त्यस्तो भएकोले त्यो त पारिवारिक र सोसियल फङ्सन हुन्छ, त्यस्तोमा चाहिँ हुँदैन नि भनेर म चाहिँ आउन सक्ने अवस्था छैन भनेर भने। त्यसैले अर्को दिन राखौँ भनेर भनेको, त्यही दिन राखिदिनु भयो। अब हेर्नुहोस् है, एकलौटी निर्णय म मात्रै नभएको पनि होइन भने म नछैन, म उपस्थित छैन होइन, अशोक राई उपस्थित थिएन त्यो दिन।
एकलौटी निर्णय गराउनु हो।
दोस्रो दिन राख्दा पहिलो दिन चाहिँ हामी थियौँ, अनि बाँड्ने काम मात्रै भयो। दोस्रो दिन अशोक राई पनि उपस्थित थिएन, मृगेन्द्र सिंह यादव पनि उपस्थित थिएन, गोविन्द चौधरी पनि उपस्थित थिएन, लाज किशोरजी पनि उपस्थित हुनुहुन्न थियो, सुशीलाजी उपस्थित हुनुहुन्न थियो होइन, थुप्रै मान्छेहरू उपस्थित थिएनन्। अनि 8 जना बसेर अल्पमतले निर्णय गर्ने, हुकुमी शासन चलाए जस्तो यो त मैले जे भने त्यो निर्णय गर्ने, मैले त्यो निर्णयमा पनि मैले भने कि गलत कुरा हो, किन हाम्रो पार्टीको विधानले दुई ठाउँबाट प्रतिनिधित्व हुन्छ, एउटा समितिगत प्रतिनिधित्व, अर्को चाहिँ सदस्यताको अनुपातमा प्रतिनिधित्व। अब त्यो चाहिँ सन्तुलित गर्नुपर्छ त्यो। अनि आफू खुसी चाहिँ जस्तो समितिगत प्रतिनिधि भने नेपालमा हाम्रो चाहिँ नेपाल बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसका 10-12 घटक छन्, आधा घटकलाई चाहिँ दियो प्रतिनिधि, आधा घटकलाई दिएको छैन के। हेर्नुहोस् है, अब स्वास्थ्यकर्मी सङ्घलाई दिने, मेडिकल एसोसिएसनलाई नदिने, कुन चाहिँ मापदण्ड हो? यो मत्स्य न्याय हुन्छ पार्टीमा होइन? आफूलाई मन लागि चाहिँ शासन गर्ने हो र? दिँदा सबैलाई दिनु पर्यो, नदिने भने कसैलाई दिनु भएन होइन। अब त्यो मात्रै होइन, महासङ्घ त अब मजदुर महासङ्घहरू छ होइन, त्यसरी नै अब सांस्कृतिक महासङ्घहरू छ, किसान महासङ्घहरू छ, विभिन्न छ नि, सबै त एकरूप निर्णय हुनु पर्यो नि त होइन। यसरी चाहिँ मन लागि ढङ्गको हामीले पहिले पनि भनेका थियौँ
महाधिवेशनबाट वैधता आफू पार्टी कब्जा गर्ने हिसाबमा उपेनजी जाने तयारीमा हुनुहुन्थ्यो, तपाईँहरूलाई त्यस्तो लाग्यो
सबैभन्दा। त्यसैले यो मैले त क्लियर भने यो महाधिवेशनको वैधतै छैन।
वैध,
जहाँ जब चाहिँ सङ्गठित सदस्य र पार्टी सदस्य नै छुट्टिएर आएन, पार्टी विधानको धारा 19, 20, 21 होइन, तिनवटा धाराले स्पष्ट गरेको छ कि सम्पूर्ण जिल्लाहरूबाट प्रदेशहरूबाट केन्द्रीय सङ्गठन विभागमा आउँदा सङ्गठित पार्टी सदस्य र पार्टी सदस्यताको चाहिँ दर्ता किताब हुन्छ, त्यो दुईटा छुट्टिएर आउनुपर्छ भन्ने छ क्या होइन। किन त्यो छुट्टिएर आउनुपर्ने? पार्टी सदस्यता दर्ता भएको एक वर्ष पुगेपछि मात्रै सङ्गठित पार्टी सदस्यता पाउने। अब विधान चाहिँ यस्तो बनाउने, कार्यान्वयन चाहिँ उल्टो उल्टो गरेर सबैलाई चाहिँ पार्टी सदस्य भनेर ल्याउने, यो काम चाहिँ वैधता छैन।
त्यसकारण यो महाधिवेशन अवैध छ भन्ने तपाईँहरूको तर्क, यो अवैध छ, प्रक्रिया पुगेको छैन।
यो त्यसो कसैले मुद्दा हालिदियो भने यो चाहिँ अवैध छैन।
अनि आम्ने सामने किन कुरा गर्नु भएन?
अनि अब त्यही म भन्दैछु, आम्ने सामने अहिले मात्रै होइन, यहाँ सुन्नुहोस् है, अहिले आम्ने सामनेको कुरा मात्रै होइन।
नभई उहाँ नभएको बेला किन फुटाएको भन्न खोज्या?
अब तपाईँले यो फेरि दुईवटा प्रश्न सँगै राख्नुभयो होइन, यो कुरा किन भन्नु भएन आम्ने सामने भने? आम्ने सामने त 10 पटक होइन, कति पटक भनियो भन्ने, सबै नेताहरू साक्षी भएको बेला म त्यसरी चाहिँ अपारदर्शी गर्दिनँ।
ए भनिएको
मेरो बोलीमा, मेरो वचनमा कमा र फुलस्टप पनि परिवर्तन हुँदैन। बरु सक्दैन भने सक्दिनँ।
उहाँले त्यो जवाफ उहाँले त्यो दिनुभयो
उहाँले जवाफ त अब के जवाफै त्यति फर्काउनुहुन्न त, अब म के भन्नु। मैले केन्द्रीय समितिको बैठकमा 6 महिना अगाडि, हेर्नुहोस् तपाईँले कोही केन्द्रीय सदस्यलाई सोध्न सक्नुहुन्छ, मैले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको हुँ ज्यापु प्रज्ञा भवनमा होइन। अनि त्यो बैठकमा चाहिँ मैले प्रष्ट साथ भने, यथास्थितिमा अहिले जस्तै गरी पार्टी चलाएर राख्ने हो, अहिले जस्तै राजनीतिक व्यवहार हुने हो भने यो पार्टी एक रहँदैन भनेर मैले घोषणा गरेको हो 6 महिना अगाडि।
उसै बेला।
त्यति भनिसकेपछि त अब उहाँले कुराकानी गर्नु होला कि के गर्नु होइन भन्ने लाग्यो। 1-2 महिनासम्म तै पनि कुरा हुँदैन, हेर्नुहोस् है। त्यसपछि मैले आफैले उहाँलाई फोन गरेर के के कुराहरू पनि गर्नु छ भनेर भने। एकचोटि घरमै बसौँ, पार्टी कार्यालय बस्नुभयो, पार्टी कार्यालयमा मान्छेहरू आइरहेको हुन्छ, अन्तरङ्ग कुरा गर्नु छ, घरमै आउनुहोस् भने उहाँ घरमै आउनुभयो बिहान होइन। अनि मैले त्यहाँ सबै कुराहरू यो यो ढङ्गले पार्टी चल्नु हुँदैन है भनेर भने। केन्द्रीय समितिको बैठकमा मात्रै भने होइन, त्यहाँ पनि मैले थुप्रै भन्ने कुराहरू भनेको छु। त्यसपछि त्यहाँ त झन् मैले सबै कुराहरू भने। ल उठ्ने बेलामा यो सहयात्रा कति बेलासम्म हुने हो यो तपाईँमा निर्भर हुन्छ।
यदि चाहिँ तपाईँले आफूलाई सच्याउनु भएन भने मैले अलग पार्टी गठन गर्छु है, यतिसम्म भने होइन। अनि एउटै
कुनै पनि बेला पार्टी फुट्न सक्छ भन्ने कुरा उपेनजीलाई उहिल्यै लागेको थियो,
उहिले लागेको थियो, तर उहाँको चाहिँ त्यो कुरालाई ध्यानमा राखेर उहाँले कसरी एकता र मेलमिलाप गर्ने के
सच्याउनु भएन, सचिने प्रयत्न गर्नु भएन।
त्यसमा ध्यान दिनुपर्ने। उहाँमा चाहिँ के भयो भने पार्टी विजय गच्छदारले पनि पार्टी फोरेर गयो भन्छ, अनि बाबुराम पनि पार्टीलाई विभाजन गरेर गयो, महन्तले पनि विभाजन गरेर फलाना सारा चाहिँ विभाजन गरेर गएको छ। अब यिनीहरू पनि विभाजित नै गरेर जाने हो कि भन्ने आशा। अनि साथीहरूले मलाई भन्छन् क्या, होइन हामीले त 2 वर्ष पनि सहकार्य गर्न सकेनौँ, तपाईँहरू 9-9 वर्ष 10-10 वर्ष कसरी सहकार्य गर्नुभयो भने
त्यो विगतमा विभाजितहरूसँग सोद्धा
उनीहरूले त्यो भन्थे। मैले चाहिँ होइन, हामी त मिलेर एकता र मेलमिलापकै बाटोमा जानुपर्छ नि त। धेरै चाहिँ अब नीति सिद्धान्त विचारमा मत भिन्नता होइन, खालि कार्यान्वयन गर्दा उहाँ नबोल्ने, विजन लेख्ने ऊ नगर्ने मात्रै हो होइन। तर उहाँलाई हामीले यो त गर्नुपर्छ भनेर दबाब दिँदाखेरि नो त भनेको छैन। अब सङ्गठनात्मक क्षेत्रमा भएको अलिकति उहाँको प्रवृत्ति होइन, मैले अघि भने नि देशमा चाहिँ स्वायत्त र अधिकार सम्पन्न प्रदेश भने पार्टीभित्र चाहिँ स्वायत्तता पनि नदिने, अधिकार पनि नदिने, सम्पूर्ण अधिकार केन्द्रमा के निहित गरेर आफै पालिकासम्म पनि कुरा गरिदिने। अब यस्तो तरिकाले त चाहिँ त्यो चाहिँ डेमोक्रेटिक लिडरको चरित्र हुँदैन, सङ्घवादी नेता हुँदैन, त्यसरी फेडरलिस्ट लिडर हुँदैन भन्ने कुराहरू हो। अब चाहिँ त्यस पश्चातका दिनमा अब तपाईँले जुन विदेशमा भयो कि भएको बेला किन भन्ने हो, यो यति बेला चाहिँ म तपाईँलाई के जानकारी गराउँछु भने यसपटकको विभाजन चाहिँ केन्द्रीय समितिकोबाट भएको होइन, यसपटकको विभाजन संसदीय दलमा विभाजन भयो।
दलमा आयो,
अब 7 जना सांसदहरूले आजै गरौँ भनेपछि होइन भयो।
दलमा त तपाईँहरूको बहुमत देखियो, 12 मध्येमा 7 जना तपाईँहरूसँग, 5 जना उपेन्द्र यादवसँग।
अब उहाँहरू मलाई लाग्छ
अब दल विभाजन सम्बन्धी अध्यादेश खारेज भएको अवस्था छ। तपाईँहरूलाई अब त्यो 40 माधव कुमार नेपालजीको पार्टी फुटाउनलाई 20% गराइदिए, विगतको त्यस्तो अनुभव पनि छ। यहाँको त जो नेताहरू छन्, जो राजनीतिक दलका अगुवा छन्, यी त निरङ्कुश चरित्र शून्य न मानिस छन्। त्यसपछि फेरि 40% गराइयो, अब त्यो पनि अहिले छैन। अनि पार्टीको केन्द्रीय समिति र दलको संसदीय दलको कम्तीमा 40% आवश्यक छ भन्ने त्यो नजिर छ, पछिल्लो नजिर अझ 20%मै पनि गरिएको नजिर पनि छ। अब केन्द्रीय समितिमा तपाईँहरूको अवस्था के रहन्छ, कसरी यो हुन्छ, के हुने सुनौ न, यो पनि सुनौ त। अब यो अध्यादेश पनि खारेज भएको स्थिति छ।
यो अहिले त सबैभन्दा चासोको विषय नै यही हो होइन।
केन्द्रीय समितिमा तपाईँहरूको कस्तो अवस्था छ त्यो पनि सुनौ त्यसैमा।
अध्यादेश पनि छैन होइन, अध्यादेश चाहिँ जारी भयो, 6 महिनामा त्यो चाहिँ संसदबाट अनुमोदित नभएपछि त्यो भ्याक्युम हो होइन, कानुनी रिक्तता छ भन्ने एउटा प्रश्न, मेजर प्रश्न होइन। अब त्यसको आधारमा चाहिँ धेरै प्रश्नहरू आएको छ। त कानुनी रिक्तता, मूल ऐन रहेन भने त्यो के उसो भए देशमा विभाजन नै हुँदैन त, पार्टीहरूमा लोकतन्त्र र लोकतान्त्रिक अधिकार हुँदैन। पार्टीमा 40 र 40 भनेर चाहिँ रहनु, 20 वा 20 भनेर रहनु, त्यो चाहिँ एउटा लोकतान्त्रिक अधिकारहरूको प्रयोगको लागि नै आउने हो। अब अहिलेको स्थिति के त भन्दा नेपालमा विभिन्न ऐन कानुनहरू छन् होइन, त्यसमध्ये कानुन व्याख्या ऐन होइन, नेपालको कानुन व्याख्या ऐन 2010 हो। त्यसले के भन्छ त भने कुनै अध्यादेश होइन वा कुनै मूल कानुन होइन खारेज भएर गयो होइन, त्यो खारेज भयो भने त्यसकै आधारमा बनेको नियमावली छ र त्यसको अभिप्राय मिल्छ भने त्यो चाहिँ नियमावलीले के भन्छ भन्दा त्यति बेला वैधता पाउँछ। अनि त्यो चाहिँ के भन्दा राजपत्रमा प्रकाशित छ होइन, राजपत्रमा प्रकाशित भएको छ भने वैधता पाउँछ। यसरी कानुन व्याख्या ऐनले अध्यादेश वा कानुन नभए पनि त्यसको आधारमा बनिएको नियमावलीको आधारमा काम गर्न सकिने भन्ने कुरा त्यसको दफा 5 मा उल्लेख गरिएको छ एउटा, र त्यो नजिर भइसक्यो। अन्तर्राष्ट्रिय रूपमा त कति छन् कति छन् यस्तो नजिर, नेपालमा पनि जस्तो एपिएम होइन, अब द्वन्द्वकालमा बन्यो अनि संसद भएन होइन, त्यति बेला चाहिँ संसदले पारित गर्ने स्थिति नै रहेन। त्यो नरहिसकेपछिको अवस्थामा अध्यादेश त गयो, कानुनी रिक्तता भयो। त सर्वोच्चले के व्याख्या गर्थ्यो भन्दाखेरि यदि नियमावली चाहिँ अब राजपत्रमा प्रकाशित भएको छ र त्यो कानुन सर्वमान्य हुन्छ, त्यस कारणले ओके भन्यो। अब निजामतीहरूको प्रमोसनसँग सम्बन्धित कुराहरू पनि छन्, निजामतीको होइन प्रमोसनसँग सम्बन्धित कुरामा पनि यस्ता अध्यादेशबाट गरिएका निर्णयहरू पछि चाहिँ त्यो कानुन व्याख्या ऐन अनुसार भ्यालिड हुन्छ भन्ने त्यस आधारमा हामीले 20 वा 20 भन्ने जुन छ त्यो त अहिले त
त्यो 20% कि 40%लाई मान्ने?
20 वा 20 वा 20 भन्ने छ अहिले, पछिल्लो नियमावली त्यो छ। अनि त्यो नियमावलीको आधारमा हामीले गऱ्यौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने हामीसँग संसदीय दलभित्र पनि 40% भन्दा बढी छ,
संसदीय दलमा त तपाईँहरू पुरापुर 7 जना भने त पुरै बहुमत,
केन्द्रीय त्यही त केन्द्रीय समितिमा पनि 50-50 छ।
50-50 भनेपछि कुनै कुनै त्यो दल विभाजनका लागि बाधक पक्ष केही रहेन, प्रश्न उठाउने ठाउँ केही रहेन।
त्यसैले बाधक चाहिँ केही छैन। त्यसैले हामी जब चाहिँ त्यो ठुलो सङ्ख्यामा छ भने हामी महाधिवेशनबाट चाहिँ वैध ढङ्गले सङ्गठित पार्टी सदस्यहरूबाट मात्रै होइन, कमिटीमा आबद्ध भएकाहरूको मात्रै महाधिवेशन त्यसबाट गर्ने हो भने कुनै समस्या नै थिएन। हामी चाहिँ त्यो ढङ्गले नै जान्थ्यौँ। तर अवैध बाटो,
अवैध बाटो उहाँले तय गरेका हुनाले तपाईँहरू बाध्य भएर यो हुनुभयो। अब यसमा यो दुई
तर यसमा पनि मैले भने नि सांसद साथीहरूको चाहिँ मुख्य भूमिका हो। किन यो अहिले त केन्द्रीय समितिबाट गरिएको छैन, हामीले त संसदीय दलबाट गरेका छौँ।
सांसदहरूको सर, अब यो दुईटा चिज प्रश्न गरिदिनुहोस्। यो जनता समाजवादी पार्टी राष्ट्रिय पार्टी हो, यसको संसदमा उपस्थिति छ, मन्त्रीहरू पनि छन्, दुईवटा मन्त्रालय, 3 मन्त्री, उप प्रधानमन्त्री, 1 मन्त्री, अर्को राज्य मन्त्री, होइन? उपेनजी उप प्रधानमन्त्री हुनुहुन्छ, नोबल किशोर शाह वन तथा वातावरण मन्त्री हुनुहुन्छ, जो तपाईँहरूतिर हुनुहुन्छ। अब त्यो संसदीय दलमा यो राष्ट्रिय पार्टीको रूपमा कुन रहने, एक यसलाई राष्ट्रिय पार्टी भन्ने कि के भन्ने, किनभने विभाजित भयो नि। अनि निर्वाचन आयोगको एउटा समस्या, निर्वाचन आयोगले तपाईँहरूलाई मान्यता दियो, संसदीय दलमा तपाईँहरूले जानकारी गराउनुभयो, अर्थात् संसद सचिवालयमा जानकारी गराउनुभयो। त यस्तो अवस्थामा उत्पन्न हुन सक्ने संवैधानिक सङ्कटका भए अर्थात् त्यो संसद सम्बन्धी ऐन के भन्छ?
संसद सम्बन्धी ऐनले त अब निर्वाचन आयोगबाट चिठी पठाएपछि होइन, संसद नचलेको बेला चाहिँ सूचना पार्टीमा टाँसिदिने हो। त्यो मलाई लाग्छ आजसम्म त्यो सबै काम पुरा हुन्छ र त्यसपछि हामीलाई संसदीय दलको मान्यता दिन्छ।
पहिलेदेखि प्रयोग गरेको संसदीय दलको जो अफिस छ त्यो तपाईँहरूको हुने कि उपेनजीको?
होइन, त्यो चाहिँ के अहिले उहाँहरूले नै प्रयोग गर्नुहुन्छ, हामीले अर्को संसदीय दल
उहाँहरूले। अनि पार्टी कार्यालय चाहिँ उहाँ जुन ललितपुरमा,
होइन, त्यस्तो यस्तो प्राविधिक कुरामा त्यस्तो बहस धेरै गर्नु जरुरी छैन, उहाँहरूले चलाउँदै गर्छ।
तथापि जिज्ञासा हो,
यो चाहिँ धन सम्पत्तिको लागि भएको लडाइँ होइन, यो त विचारको लडाइँ हो, सिद्धान्तको लडाइँ हो, त्यस्तो केही छैन।
चलाए उहाँहरूले चलाउन्, केही मतलब भएन, तर पार्टी अलग भयो होइन,
र यहाँ एउटा प्रश्न चाहिँ तपाईँले जुन अघि गर्नुभएको थियो नि, उहाँ नभएको बेला होइन भनेर, म के भन्न चाहन्छु भने यो कुरा त सबै उहाँलाई क्लियरै छ, कुनै पनि बेला यो हुनसक्छ भन्ने कुरा उहाँलाई थाहा नभएको होइन, किनभने मैले त पटक पटक उहाँलाई भनेको छु, म फेरि चाहिँ कुरा कुनै लुकाउने मान्छे नै होइन, होइन।
फुट्न सक्छ, विभाजित हुन सक्छ।
र मैले उहाँलाई चाहिँ यो यो कारणले गर्दाखेरि हुनसक्छ भन्ने कुराको धेरै पटक भनिसकेको छु।
अब
अब सवाल के त भने उहाँ आकाशमा हुनुहुन्छ कि उहाँ पातालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त्यो सवाल होइन नि, मुख्य त वैचारिक राजनीतिक सवाल हो। राजनीति अगाडि बढ्छ, कानुनले पछ्याउँदै जाने हो, होइन कुरा त त्यो। त्यसले गर्दाखेरि यसमा ठुलो कुरा भएन। यसमा पनि यसपटक चाहिँ संसदीय दलको तर्फबाट ठ्याक्क विभाजन भयो भन्ने कुरा त मैले राखिसकेको छु। त्यसले गर्दाखेरि यसमा अब उहाँबाट सामान्य सांसदजीहरू कति प्रताडित हुनुहुन्थ्यो होला भन्ने पनि हो। अर्को कुरा चाहिँ के भने संसदीय दलभित्र हिजो अशोक राईमाथि कति अन्याय गरेको कुरा पनि सबैलाई थाहा छ होइन। उहाँ चाहिँ पार्टीमा एक नम्बरको नेता हो अशोक राई त्यति बेला होइन, तर उहाँले चाहिँ एउटा ग्रान्ड डिजाइन बनाएर अशोकजीलाई चाहिँ संसदीय दलको नेता पनि बन्न दिनु भएन कि होइन? अरू कैयौँ साथीहरू भन्नुहुन्छ सधैँभरि उही, होइन, यस्तो नि हुन्छ भनेर अरू, त्यसले गर्दा संसदीय दलबाट भएको विस्फोट हो।
सधैँ कब्जा गर्ने संसदीय दलबाट भएको विस्फोट
त्यसैले चाहिँ उहाँले आत्मसमीक्षा गर्नुपर्छ, किन यस्तो भइरहेछ। यही प्रवृत्ति भयो भने अहिले बाँकी 5 जनामा पनि हेर्नु होला, 3-2 रहने स्थिति बन्न सक्छ
रहँदैन, 3-2 रहने स्थिति बन्न सक्छ
यो प्रतिनिधि सभामा। अब राष्ट्रिय सभाको समेत हिसाब गर्दा 8 छ भने अब 8मा 4-4 हुने सम्भावना, फेरि अर्को विभाजन हुने सम्भावना हुन्छ। किन प्रवृत्ति हो त्यो प्रवृत्ति जब चाहिँ सकिन्न भने त मान्छेहरूले अरूलाई गाली गरेर मात्रै हुँदैन।
राष्ट्रिय सभामा। अब यहाँ तीनवटा प्रश्न मैले एकैचोटि गरेँ। उपेन्द्र यादवजी पाठो हुनुहुन्छ, उहाँको पुष्पकमल दाहालजीसँग विशेष सम्बन्ध छ, मानिस त्यसो भन्छ। त्यसका बावजुद पनि केपी ओलीसँग मिलेर गत चुनावमा तराईमा अर्थात् मधेस प्रदेशमा चुनाव लड्नुभयो। अब उहाँले दुई तीनवटा आरोप लगाउन सक्नुहुन्छ। एक, यो मधेस र पहाडी बीचको लडाइँ हो भन्न सक्नुहुन्छ, एक। नम्बर दुई, तपाईँ अशोक राई लगायतका मानिसहरू विगतको एमाले पृष्ठभूमि त्यसको छाया छ भन्ने अर्थ लगाउन सक्नुहुन्छ र ओलीको इसारामा हाम्रो पार्टी फुटाइयो पनि भन्न सक्नुहुन्छ। नम्बर 3, छिमेकी देश मलाई सिद्ध्याउन लागिरहेको हुनाले छिमेकी देशले म माथि भयानक प्रहार गर्यो, जो विगतदेखि गरिरहेको फेरि प्रहार गर्यो बाह्य शक्तिले, अलिक खुलेरै भन्दा भारत भन्ने गर्नुहुन्छ उहाँ। यो तीनवटा तपाईँहरूसँग प्रहार हुन सक्छ, के भन्नुहुन्छ सुनौ त।
अब नेपालमा त कस्तो छ भने तपाईँको कुर्कुच्चा फुटेको कसरी देख्यो भने यो भारतले हेरेर देख्यो भन्लान्, होइन? तपाईँको गालामा एउटा कोठी आयो भने पनि होइन यो चाहिँ पुष्पकमल दाहाल वा केपी ओली कसले चाहिँ यो उ गरिदिएछ भन्लान्, होइन? अब यस्तो टाइपको कुरामा जानु हुँदैन। मैले प्रश्न भनिसकेको छु, यसमा कुनै बाह्य कारण छैन, नम्बर 1। दोस्रो कुरा के भने पुष्पकमल दाहाल वा केपी ओलीले पार्टी फुटाउँदामा फुट्छ, होइन? अरू पार्टीको चाहना भयो, होइन, त्यो त हुँदैन। तपाईँलाई झिङ्गाले सराप्यो के भने डिङ्गालाई सराप्नेमा डिङ्गा मर्छ, होइन? अब मानिसहरूमा पनि त्यस्ता स्वभावहरू, यो मान्छे त बरु मरिदिए हुन्थ्यो भने मर्छ त, मर्दैन। त्यसैले मान्छे किन मर्छ त?
झिँगाले सरापेर डिङ्गो मर्दैन,
मर्दैन। त्यो मान्छेको आन्तरिक कुरामा कमजोरी भयो र तपाईँको हार्ट फेल भयो भने त अहिलेको अहिले मऱ्यो नि, त कसैले सराप नै परेन, होइन? त्यसकारण चाहिँ कुरा के हो भने कुरा आन्तरिकै हो, यो कसैले चाहँदैमा हुने कुरा होइन भन्ने कुरा चाहिँ मैले यहाँ प्रश्न गर्न चाहेँ।
पहाडे र तराई बीचको पनि होइन यो।
अब यो पार्टी र तराई बिचको पनि होइन, किन हाम्रो पार्टी मैले पटक पटक तपाईँहरूलाई पनि यहाँ भनेको छु, होइन? र हाम्रो पार्टी राष्ट्रिय चरित्रको समानुपातिक समावेशी पार्टी हो र एउटा चाहिँ सबैलाई समेटेको नेपाल देखिने पार्टी हो भन्ने कुरा हिजो पनि भनेको थिएँ मैले, र आज पनि हामी केही त्यस्तै पार्टी बनाउन चाहेकै छौँ। र अहिले पहाडे र मधेसी भनेर चाहिँ त्यस्तो गर्न कुनै जरुरी छैन। हाम्रो पार्टीको अहिले सह अध्यक्ष रेणु यादव हुनुहुन्छ, होइन? महासचिव चाहिँ अहिले इस्तियाक हुनुहुन्छ, होइन? अब त्यस्तै उपमहासचिव बन्नुभएको छ प्रदीप यादव, कोषाध्यक्ष बन्नुभएको छ तपाईँको वीरेन्द्र महतो, होइन? उहाँहरू छैन त, होइन? अझ उपाध्यक्षमा मन्त्रीजी नै हुनुहुन्छ नवलकिशोर शाह, होइन? अब सबैको सन्तुलन छ। हाम्रो पार्टीमा पहाडका चाहिँ नेताहरू पहाडभित्र पनि खसारेबाट पनि उपाध्यक्ष छ, होइन? जनजातिबाट पनि उपाध्यक्ष छ। अब म सङ्घीय परिषदको अध्यक्षको रूपमा छु, अशोक राई केन्द्रीय समितिको अध्यक्षको रूपमा हुनुहुन्छ र त्यसरी थुप्रै सबैलाई समेटिएको छ, होइन? अब यो चाहिँ फेरि दर्ता प्रयोजन मात्रै अघि भने नि, सांसदज्यूहरूले तयारी गरेर 7 जना आजै गर्ने भनेर भनिसकेपछि हामीले अब यहाँ काठमाडौँमा भएका थोरै थोरै प्रतिनिधिमूलक साथीहरूलाई राखेर दर्ता प्रयोजनलाई गऱ्यौँ। अब एउटा राष्ट्रिय भेला हुन्छ हाम्रो, त्यो राष्ट्रिय भेलाबाट जनता समाजवादी पार्टी नेपालबाट विभाजित भएर आउन चाहने सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई केन्द्रमै यो अब हिजो मान्यता प्राप्त भयो।
कहिले गर्दै हुनुहुन्छ राष्ट्रिय भेला?
अब हामी आज सल्लाह गरेर तुरुन्तै।
तुरुन्तै गर्दै हुनुहुन्छ, चाँडै चाँडै गर्नुहुन्छ। अब त्यो सरकारमा तपाईँहरूको जुन सहभागिता छ नि, उपेन्द्र यादवजी त राति मात्रै आइपुग्नुभयो, हिजो राति आइपुग्नु भएछ। अब उहाँ आजदेखि गतिविधि गर्नुहुनेछ, उपेन्द्रजीले लेख्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ पुष्पकमल दाहालजीलाई, उहाँलाई चाहिँ नोबल किशोर शाहजीलाई चाहिँ निकालिदिनुहोस्, मेरो अर्को मान्छे राख्नुपर्छ, नत्र फेरि त्यो पनि फुत्किन सक्छ, त्यसो भन्न सक्नुहुन्छ। सफ्ट कर्नर पनि राख्नुहुन्छ पुष्पकमल दाहालजी उपेन्द्रसँग, किनभने उहाँहरू सँगै काम गरेको अनुभव पनि छ, मानिसले पनि त्यसै भन्छन्। त्यस्तो स्थितिमा अब तपाईँहरू के गर्नु, सरकारका बारेमा के धारणा राख्नुहुन्छ तपाईँहरू?
हामी त राजनीतिक स्थिरताको पक्षमा छौँ।
यो सरकार निरन्तरता,
राजनीतिक स्थिरता भयो भने मात्रै नेपालमा दिगो शान्ति हुन्छ होइन, आर्थिक विकास समृद्धिको बाटोमा जान्छ, सुशासन र सर्भिस डेलिभरी होइन पनि राम्रो हुन्छ। त हाम्रो अहिले त कस्तो भयो भने अस्थिरता बढी भयो। त्यसैले हाम्रो पार्टीको अहिले घोषणापत्र विधानहरूले हामीले क्लियरली के भनिदियो भने नेपालमा अब शासकीय स्वरूपमा पनि निर्वाचन प्रणालीलाई सुहाउने अपनाउनु पर्छ। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र चाहिँ पूर्ण समानुपातिक संसद। त्यसो भएपछि 5 वर्ष 5 वर्ष त्यो हुन्छ।
पूर्ण समानुपातिक संसद, प्रधानमन्त्री चाहिँ
अनि पूर्ण समानुपातिक संसद पनि अहिलेको जस्तो नेताहरूको हुकुमी शासन चल्ने चाहिँ होइन, जनताले निर्वाचित गर्ने समानुपातिक, जस्तो स्विजरल्यान्ड, जर्मन जस्ता विभिन्न देशहरूमा हुन्छ नि खुल्ला सूचीमा आधारित। सबै देशमा खुल्ला सूची त छैन होइन, तर हामी चाहिँ जनताद्वारा निर्वाचित हुने समानुपातिक भनेपछि कस्तो हुन्छ त यो भने सपोज जस्तो अब काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ भने बहुसदस्यीय निर्वाचन क्षेत्र भनिने होइन।
क्लस्टर वाइज हुने,
फर्स्ट पास्ट the पोस्टमा प्रत्यक्ष निर्वाचन हुन्छ नि, त्यसमा चाहिँ फर्स्ट पास्ट the post भने पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा चाहिँ एक निर्वाचन क्षेत्र एक सांसद चुनिन्छ। तर बहुसदस्यीय निर्वाचन क्षेत्रमा चाहिँ एउटा निर्वाचन क्षेत्रबाट 10 जना 15 जना चुनिन्छ। अनि त्यसो गर्दाखेरि एउटा भोट पार्टीलाई, एउटा भोट उम्मेदवारलाई। अब उम्मेदवारको सूची चाहिँ खुल्ला रूपमा मतपत्रमा आउँछ कि, खुल्ला रूपमा उम्मेदवारको सूची मतपत्रमा आयो भने त्यो खुल्ला सूची, मतपत्रमा नआइकन नेताहरूले चाहिँ आफ्नो दाजी, भाइ, भतिजा, गर्लफ्रेन्ड, श्रीमती होइन, बाबु कसलाई राख्नुपर्छ त्यसरी राखिदिने। अझ सबैभन्दा विकृति र विसङ्गति ठेकदारलाई राखिदिने,
पैसा दिन्छ नि त,
पैसा चाहिँ चुनाव खर्च जसले बेहोरिदिन्छु भन्छ उसलाई राखिदिइहाल्ने। यो विकृति र विसङ्गति चाहिँ नेपालमा किन आयो भने त्यो सिस्टम फलो गरेर होइन क्या, त्यसमा चाहिँ
अर्थात् विद्यमान चुनाव प्रणालीमा परिवर्तन गर्नु जरुरी छ, यसरी चल्दैन भन्न खोज्या।
त्यो होइन। समानुपातिक प्रणाली पनि खुल्ला सूचीमा आधारित भयो भने के हुने भयो त भन्दाखेरि यो विकृति गयो। नेताले गर्लफ्रेन्ड राख्नेमा गर्लफ्रेन्डलाई भोट हाल्दैन नि, आफ्नो छोरालाई राख्नेमा छोरालाई भोट हाल्दैन नि। त्यसैले चाहिँ खुल्ला सूची भएपछि मतपत्रमै तपाईँको एउटा मत पार्टीलाई, पार्टीको चुनाव चिन्हमा, अहिले त डिजिटलको जमाना छ। अर्को मत चाहिँ के भने उम्मेदवारले आफ्नो फोटो दिएको हुन्छ, त्यो फोटो राखिदिएको हुन्छ त्यहाँ सर। जस्तो यहाँ काठमाडौँमा 10 भयो भने 10 जनाको फोटो हुन्छ त्यहाँ। अब त्यो 10 जनामा तपाईँले जनता समाजवादी पार्टीलाई मतदान गर्नुभयो भने पार्टी मत गयो, अब पार्टीले दिएका 10 जना उम्मेदवारमा कुन चाहिँ हो भनेपछि आफूले दिन्छ। गर्लफ्रेन्ड राख्ने भने त्यो नेताको गालामा थप्पड हानिदिइहाल्छ नि। त्यसैले नेपालमा विकृति र विसङ्गति निम्त्याउने नेताहरू हुन्, प्रमुख नेताहरू हुन्, जसले आफ्नो हुकुमी शासन पार्टीभित्र चलिरहोस्, जसले आफ्नो सामन्ती चिन्तनहरू अभिव्यक्त हुन सकोस् भनेर यो टाइपको प्रणाली अपनायो। त्यसकारण संसारमा युरोपभरि नै हेर्नुहोस् त कति राम्रो समृद्धि, कति राम्रो खुसी, कति राम्रो शान्ति छ अहिले। किन भन्दा बेलायत, फ्रान्स बाहेकका होइन अधिकांश मुलुकहरूमा होइन, तिनवटा मुलुक बाहेक सबै जसो चाहिँ युरोपमा तपाईँको समानुपातिक प्रणाली छ, शान्ति छ, विकास छ, ह्याप्पिनेसको इन्डेक्स सबैभन्दा माथि छ, ह्युम्यान इन्डेक्स सबैभन्दा माथि। किन? यो समानुपातिक निर्वाचन प्रणाली भएको। त्यसकारण समानुपातिक निर्वाचन प्रणाली एकदमै राम्रो। अब यो अनुसारको शासन प्रणाली अपनाउन दुईटा शासन प्रणाली मिल्छ, कि त प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, कि त चाहिँ सहमतीय शासन प्रणाली हो।
सहमति,
सहमतीय शासन प्रणाली जस्तो जर्मनहरूमा हुन्छ नि, पहिलो हुनेले प्रधानमन्त्री होइन त्यहाँ चान्सलर भन्छ, दोस्रो हुनेले यो यो मन्त्रालय, तेस्रो हुनेले यो यो मन्त्रालय भनेर पाउँछन्। 5% भन्दा बढी आउनेहरू सरकार
अर्थात् यो निर्वाचन प्रणालीबाट अब चल्न सक्दैन हाम्रो।
होइन। यो निर्वाचन प्रणालीलाई सुधारसहितको खुल्ला सूचीमा आधारित बनाउने र शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित बनाउने। यो त्यसकारण पनि यो नीति अपनाएपछि चाहिँ के हुने भयो भने नेपालमा 5 वर्ष राम्रैसँग
यसरी सच्याउन सकिन्छ। अब सवाल के रह्यो, यसको चाहिँ जवाब तपाईँको आएन। मन्त्रीमण्डलमा तपाईँहरूको जो सहभागिता अहिले पनि छ नि, यसलाई के गर्नुहुन्छ?
यसमा यस्तो भयो, तपाईँले दुईटा प्रश्न एकैचोटि सोधिदिँदाखेरि त्यो समस्या हुने भयो। अब यहाँ चाहिँ तपाईँको मन्त्रीमण्डलको सन्दर्भमा हाम्रो निरन्तरता हुन्छ, होइन? यो निरन्तरता हुन्छ र हामी अहिलेको गठबन्धनलाई निरन्तरता दिएर 5 वर्ष लान चाहन्छौँ।
यसलाई निरन्तरता दिने मन्त्रीमण्डलमा तपाईँहरू बाहिर नभए उपेन्द्रजीले होइन यो त मेरो पार्टीका नामबाट अर्थात् जसपाबाट चुनाव जितेको मानिस भएको हुनाले उहाँलाई चाहिँ मन्त्रीमण्डलबाट चाहिँ हटाइदिनुहोस् भनेर भन्यो भने
त्यो त प्रधानमन्त्रीको अधिकार हो, यो त संसदीय व्यवस्था हो,
प्रधानमन्त्री तपाईँहरूको अन्डरस्ट्यान्डिङ छ यसको अर्थ प्रधानमन्त्रीसँग कुरा भएरै तपाईँहरू अलगिनु भएको छ।
होइन? त्यस्तो अन्डरस्ट्यान्डिङ त केही गरेकै छैन, होइन? आकस्मिक रूपमा चाहिँ अब यस्ता चाहिँ घटनाहरू होइन चाहिँ घट्यो र उहाँले ल हटाइदिने भन्यो भने त म के भन्न सक्छु, होइन? तर मलाई के विश्वास छ भने पार्टीहरूको फुट विभाजन मात्रै होइन, पार्टीहरू एकता र ध्रुवीकरण पनि भएको हुन्छ, होइन? यस्तो प्रक्रियामा आन्तरिक कुराहरूलाई व्यवस्थापन गर्नेतर्फ प्रधानमन्त्रीज्यू लाग्नुहुन्छ। वर्तमान प्रधानमन्त्री चाहिँ यस्तो कुरामा अलिकति
सन्तुष्टि चाहिँ एउटै मन्त्रालयमै तपाईँहरू सन्तुष्ट हुने कि अर्को पनि माग्ने?
अब त्यो त घटनाक्रमहरू कसरी विकास हुन्छ त्यसमा भर पर्छ।
घटनाक्रम कसरी विकास हुन्छ? कैयौँ मानिस के प्रश्न गरिरहेका छन् भने यो सरकार निमेषमै चट हुँदैछ भन्छन्, अनि तपाईँहरूको जो विभाजन भयो नि, तपाईँहरूको विभाजनपछि जसले चट बनाउँदैछ भनिएको थियो त्यसलाई ठुलो बन्चरो प्रहार गरिदिनु भयो तपाईँहरूले पनि भन्छन् एकाले, के हो के हो भन्ने अवस्था पनि छ। यो के हो
यो चाहिँ समाचारहरूमा मैले पनि धेरै हेरेँ, होइन? अब यो चाहिँ यसमा कति सत्यता छ कति सत्यता छैन भन्ने कुराको विश्लेषण गर्ने त्यो अवस्थामा चाहिँ म छैन। किन भन्दाखेरि उहाँहरूसँग मेरो कुनै कुरै भएको छैन। जे जे न्युजहरू आएको छ त्यसमा सत्यता छ कि छैन भन्ने कुरा त अब चाहिँ फ्याक्ट्सहरूले तथ्यकै आधारमा सत्य चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामी यो पार्टी चाहिँ यो नयाँ निर्माण गर्ने सन्दर्भमा लागिरहेको हुँदा त्यसबारे धेरै चासो राखेका छौँ।
सर? जुन ढङ्गले यो विगतदेखि वर्तमानसम्म कोट्याउँदा नि एकपछि अर्को तपाईँहरू विकल्पको कुरा गरिरहनु भएको छ। प्रारम्भमा एमालेसँग तपाईँहरूले विच्छेद गर्नुभयो, किनभने तपाईँ उच्च तहमा, तपाईँ अशोक राईजीहरू पार्टीको उच्च तहमा हुनुहुन्थ्यो। त्यसपछि तपाईँहरूले अलगै बनाउनु भयो, त्यो जातीय हिसाबले एक हिसाबले बाहिरबाट बुझ्दा अलि जातिवादी प्रकृतिको पार्टी बनाउनु भयो। त्यहाँबाट फेरि बाबुरामजी तपाईँहरूसँग जोडिनुभयो, उपेन्द्र यादवजीहरूसँग, अरू मधेस केन्द्रित ठानिने सबै राजेन्द्र महतो, महन्त ठाकुर सबै तपाईँहरू एकै ठाउँमा गोलबद्ध भएर हिँड्नुभयो। टुक्रा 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 बिचरा बाबुराम अहिले एक्लै, श्रीमती र छोरी बाहेक अर्को तेस्रो मान्छे देखिँदैन, तपाईँहरू अर्कोतिर हुनुहुन्छ। यो निरन्तर जो विकल्पको तपाईँहरू कुरा गरिरहनु भएको छ, यो त के, यो मानिसले आम रूपमा हेर्दा राजनीति हामी जनताका लागि, हाम्रो राष्ट्रका लागि नेताहरूले गरिरहेछन् कि भनेको त सबै टुक्रेरै सिद्धिने रहेछन्। यो भएन है, यो सधैँ टुक्रिया टुक्रै छन्। काङ्ग्रेस हेरे हेरै छौँ, कम्युनिस्ट हेरे हेरै छौँ, विकल्प भनेर आउने पनि हेरेका हेरै छौँ, हाम्रो जीवन सधैँ दुखीका दुखी छ। यस्तो पाराले कहाँ हुन्छ, बरु फालिदिउँ अर्को ढङ्गले जाउँ भनेर जनताले सोचे, अर्कै विकल्प सोचे भने के हुन्छ सर? त्यो सम्भावना छ कि छैन?
होइन, राजनीतिमा जनताको सार्वभौमिकता भनौँ, जनताको सर्वोच्चता मुख्य हुन्छ।
ठिक ठिक।
जनताले चाहेमा जे पनि निर्णय, त्यसमा कुनै आपत्ति हुँदैन। अब जहाँसम्म पार्टीको कुरा छ, एकीकरण र ध्रुवीकरण एउटा पाटो हो भने फुट र विभाजन अर्को पाटो हो, होइन? तपाईँले जे प्रश्न चाहिँ गर्नुभयो त्यसैमा जवाब छ कि। जस्तो हामीले जातिवादी भनेर कसलाई भन्यो भने एमालेलाई भन्यो त्यति बेला, होइन? तर तपाईँको नजरमा चाहिँ हामी भयो कसरी भनेर यहीँ जातीय चिन्तन देखिएको छ कि। किन भन्दा एमालेको तत्कालीन मेजर कमिटी जुन छ नि, सबै अब छेत्री समेत चाहिँ नअट्ने छेत्री समेत नअट्ने स्थितिमा बन्यो।
बाहुन छेत्रीको कब्जामा गयो
अर्को कुरा त के कुरा गर्नुहुन्छ?
भनेपछि बाहुनहरूको मात्रै
अब एउटै कम्युनिटीको पार्टी उहाँहरू चलाउने, अनि हामीलाई चाहिँ जातिवादी भन्ने त आकाशमा यसो फर्दा चिलायो चिलायो भन्ने, अनि कुखुराको बच्चा चोर्ने छट्टु स्यालको कथा जस्तो हो। त्यसैले यो छट्टु स्याल प्रवृत्ति चाहिँ कसैले देखाउनु हुँदैन है। त हामीले एकीकरण र ध्रुवीकरणको क्रममा जस्तो मधेसका साथीहरूसँग पनि मिल्यौँ, खस आर्यका साथीहरूसँग मिल्यौँ, हाम्रो पार्टी एकीकरण त खस समावेशी राष्ट्रिय पार्टीसँग पनि भएको हो नि एकैचोटि होइन। अनि यता चाहिँ डाक्टर बाबुरामहरूसँग पनि एकीकरण भएकै हो, किनभने हामी राष्ट्रिय चरित्रको नेपाल देखिने पार्टीमा यसो हेर्दाखेरि एउटा हुन्छ नि फुलबारी भन्दाखेरि दुई खालको फुलबारी हुँदो रहेछ क्या, एउटै फुल रोपेको फुलबारी पनि हुँदो रहेछ होइन, विविध फुल रोपेको फुलबारी पनि हुँदो रहेछ। अब एउटै मात्रै फुल देख्न तपाईँले चाहिँ त्यहाँ कस्तो देखिनु सक्नुहुन्छ, गुलाफै गुलाफ पनि त फुलबारी त भयो, तर त्यो गुलाफको फुलबारी भयो नि, तर त्यहाँ गुलाफ पनि होस्, त्यहाँ सुनाखरी पनि होस् होइन, त्यहाँ चाहिँ अब अरू अरू फुलहरू पनि होस्, अनेकौँ फुलहरू होइन, त्यो फुल एउटा चाहिँ विविधताको फुलबारी।
सबै खालको फुल।
हामीले चाहिँ विविधताको फुलबारी बनाउन चाहेका छौँ के, एउटा मात्रै फुलको फुलबारी चाहिँ भन्नु हुँदैन। त्यसकारण हामीमा कहीँ भ्रम छैन र हामीले यो सबै कुराहरू गऱ्यौँ, तर मूल धारको चाहिँ राजनीतिज्ञहरूले गलत व्याख्या गरेर आफूले टोरीबारी बनाउने, हामीलाई चाहिँ आरोप लगाउने कुराहरू भयो र नेपालको मूल धारको पत्रकारिता पनि त्यसैमा बढ्यो होइन। त्यसैले हामीले जुन खालको चाहिँ प्रवृत्तिको कुरा गरेका छौँ, एकीकरण र ध्रुवीकरणको प्रक्रियाबाट धेरै स्पष्ट गरिसक्यौँ नि त हामीले होइन। फेरि हाम्रो पार्टीको निर्माणकै बेला पनि प्रेमकृष्ण पाठक जस्तो चाहिँ वरिष्ठ व्यक्तित्व हाम्रो पार्टीको उपाध्यक्ष नै हुनुहुन्थ्यो कि, राधा तिमीहरू पनि हुनुहुन्थ्यो, थुप्रै थुप्रै साथीहरू हुनुहुन्थ्यो। पछि युवराज कार्की, परशुराम बस्नेतदेखि लिएर राजन केसी, यता चाहिँ अब प्रेम थापादेखि थुप्रै थुप्रै होइन साथीहरू त्यहाँ हुनुहुन्थ्यो। अब शिल्पी दलित समुदायबाट पनि दानबर विश्वकर्मादेखि थुप्रै साथीहरू होइन, दलमदन कामीसम्मका साथीहरू जोडिएकै थिए, कमला हेमचुरीहरू जोडिएकै थिए। कुन चाहिँ कम्युनिटी थिएन हामी वास्तवमा सबैभन्दा चाहिँ समावेशी भएको नेपालको विविधतालाई झल्किने पार्टी नै हाम्रो पार्टी थियो। अनि त्यो विविधता झल्किनुलाई चाहिँ जातिवाद भन्छ र भने।
तथापि म कार्यक्रमको अन्त्यतिर आएँ। यो जुन जसलाई हामी लोकतन्त्र वा प्रजातन्त्र भन्छौँ नि, 35 वर्ष त भयो, 46 सालमा आएको, तपाईँ आफै साँची हुनुहुन्छ, एकदम एक्टिभिस्टको रूपमा तपाईँ पुरापुर लागि परेको मानिस। यो 35 वर्षको समयमा नेपाली जन अहिले प्रश्न गर्दैछन् कि हाम्रो यो हविगत छ, गुजारा गर्न गल्फ कन्ट्रीमा जानु परेको छ, यहाँ उद्योग छैन, रोजगारी छैन, देश ऋणमा थोपरिएको थोपरियै छ, विदेशीहरूको चलखेल छ, मानिसबीच एकअर्का बीच आरोप प्रत्यारोप छ, सानो दलहरू झन्झन फुच्चे फुच्चे भुरे पार्टी हुँदैछन्, ठुला भनिएका पार्टी झन्झन खस्किँदैछन्। यसले ल्याउने जो सङ्कट छ यो समाधान गर्ने होइन, यसले भोलिका दिनमा झन् ठुलो मुलुकलाई एउटा भड्खालोमा हाल्दैछ। त्यसकारण यसरी चल्छ र भनेर मानिसले प्रश्न गर्दा के भन्नुहुन्छ?
ठिकै प्रश्न हो त्यो। किन भन्दाखेरि देशमा अब एउटा वैचारिक धारका पार्टीहरू निर्माण हुन्छ। म चाहिँ नेपालमा चारवटा धारको पार्टी बने हुन्छ पुग्छ भन्छु।
चारवटा धार जस्तै सुनौ त।
चारवटा धार। एउटा धार चाहिँ यो कन्जर्भेटिभ
कन्जर्भेटिभ,
भन्नाले अब नेपालमा राप्रपा जस्तै होइन, यस्ता पार्टीहरू चाहिँ जस्तो बेलायतमा पनि छ नि होइन, टोरी भन्छन् होइन, यस्तो धारहरू, अमेरिकामा रिपब्लिकन भन्छन् होइन।
परम्परावादी,
दोस्रो धार भनेको एउटा कम्युनिस्ट धार होइन, कम्युनिस्ट धारको पार्टी भनिसकेपछि तपाईँ बुझिहाल्नुहुन्छ। तेस्रो धार भनेको एउटा सोसलिस्ट धार होइन, समाजवादी आन्दोलनको धार। चौथो धार भनेको लिबरल डेमोक्रेटिक धार। नेपालमा भन्न त लोकतान्त्रिक समाजवाद भन्छ उहाँहरू, तर राजनीतिक व्यवहार चाहिँ उहाँहरूको लिबरल डेमोक्रेट्सको जस्तो देखिन्छ।
नेपाली काङ्ग्रेस,
त्यसैले यो धार कन्जर्भेटिभ, लिबरल डेमोक्रेट्स,
कम्युनिस्ट,
सोसलिस्ट र कम्युनिस्ट होइन, यो चारवटा धारको पार्टी बन्यो भने यसभित्र चाहिँ अब आफ्नो ढङ्गले पार्टी चल्छ। त हामीले चाहिँ अहिले सोसलिस्ट धारको पार्टी निर्माण गर्न खोजेको हो। अरू नेपालमा चाहिँ यसको बिचको यो धार चाहिँ छैन,
अनि यो एउटा समाजवादी मोर्चा भन्नेमा चाहिँ तपाईँहरूको उपस्थिति के रहन्छ? अब रहन्छ कि रहँदैन?
होइन, रहन्छ। हामी समाजवादी मोर्चालाई अझ
समाजवादी भने 4बाट 5 हुने भयो मोर्चा। त्यसो भए
अब पाँच मात्रै होइन, 6, 7, 8 जति पनि हुनसक्छ। समाजवादलाई मान्ने,
समझदारी उपेनजीसँग त्यसै गरी रहला त फेरि?
अब उहाँ बस्ने नबस्ने त उहाँको कुरा हो, होइन। हामी चाहिँ त्यस्तो कुरामा चाहिँ आग्रह पूर्वाग्रह राख्दैनौँ। उहाँसँग बसेर सँगै बसेर काम गर्नलाई के भयो र? 10 वर्ष त एउटै पार्टीमा बसेका छौँ भने मोर्चामा बस्न के गाह्रो हो?
एक प्रश्न, महन्त ठाकुर, राजेन्द्र महतो अनि यो रेशम चौधरी लगायतको अर्को एउटा पार्टी छ, त्यसै गरी नयाँ आएको यो सिके राउत, यिनीहरूसँगको सम्बन्ध तपाईँहरूको कस्तो हुनेछ? अब
होइन, हाम्रो सम्बन्ध सबैसँग मित्रतापूर्ण हुन्छ। अहिले मूल धारमा रहेका प्रमुख प्रमुख राजनीतिक दलहरूसँग पनि हाम्रो त्यत्तिकै मित्रता हुन्छ। तर हाम्रो सबैभन्दा रिलेसन चाहिँ समाजवादी मोर्चासँग हुन्छ।
समाजवादी
समाजवादी मोर्चामा रहेका दलहरू भनेको अहिले
जो समाजवादमा विश्वास गर्छन् उनीहरूसँग तपाईँहरूको प्रेमपूर्वक व्यवहार रहनेछ, सहकारी पनि हुनेछ।
त्यो होइन, प्रेमपूर्वक त अब कसैलाई गाली गलौज गर्नुपर्ने त्यस्तो त केही छँदै छैन, होइन। तर हाम्रो निकटता किन भन्दाखेरि त्यसमा एउटा चाहिँ घोषणापत्र छ समाजवादी मोर्चाको, त्यसको कार्यविधि छ, होइन, त्यसको चाहिँ सम्पूर्ण मस्यौदा गर्ने कामदेखि चाहिँ म संलग्न छु र त्यसको ड्राफ्टिङको नेतृत्व पनि गरेको छु, होइन। त्यस हिसाबले समाजवादी मोर्चाको विचारधारा भनेको हाम्रो पार्टीको विचारधारा पनि त्यहाँ केही न केही अभिव्यक्त छँदैछ सबै पार्टीको। जस्तो हामीले समाजवादको नेपाली बाटो तय गर्ने भन्ने छौँ, होइन, वा नेपाली विशेषताको समाजवाद भन्यौँ। अब त्यो समाजवाद कस्तो हुन्छ भन्दा चारवटा कुरा त्यसमा क्लियरली छ। एउटा कुरा चाहिँ के भने यो सङ्घीय शासन प्रणाली भएको समाजवाद, दोस्रो कुरा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समाजवाद, तेस्रो कुरा त्यसमा चाहिँ देशको सङ्घीयता, सुशासन, समृद्धि, सामाजिक न्याय भएको समाजवाद, चौथो चाहिँ सम्पूर्ण रूपले विभेदरहित, अन्याय अत्याचार नहुने, होइन, समतामूलक र न्यायपूर्ण समाजवाद। यसरी चाहिँ चारवटा कुराहरू त्यसमा भनेका छौँ, जुन कुरा हामी सबैको कमन कुरा हो। त्यसमा नेपालको समाजवाद अर्थात् नेपाली विशेषताको समाजवाद भनौँ वा मौलिक बाटो भनौँ वा समाजवादको नेपाली बाटो भनौँ, यो यसमा हामी चार पार्टी अहिले छौँ। चारै पार्टीको समान धारणा भएकोले सक्दा यी चार पार्टीहरू मिलेर भोलि चाहिँ साझा घोषणापत्र लिएर चुनावमा जानेदेखि लिएर चाहिँ विचार मिल्दै गयो, होइन, नाम झन्डा चुनाव चिन्हदेखि सबै कुरा मिल्दै गयो भने त हामी पार्टी एउटा पनि हुन सक्छौँ नि। त्यसैले समाजवादी आन्दोलनको दिशा पक्राउनुपर्छ।
समाजवादी पार्टी बनाउन खोजेकै तपाईँहरूले सोसलिस्ट पार्टी हो। हस्, धन्यवाद छ है त्यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ, अध्यक्ष सङ्घीय परिषद जनता समाजवादी पार्टी। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।